यो चाहिँ सेयरिङमा बस्ने हुन्छ नि साथीहरू, यो तपाईँहरूले कतिको चाहिँ ख्याल गर्नुहुन्छ कि सेयरिङमा जति पनि मान्छेहरू चाहिँ बस्छ नि होइन, एउटा घरमा अब नेपाली नेपाली होस् अथवा नेपाली इन्डियन होस् अथवा कुनै देशका अन्य देशका होस् होइन, सेयरिङमा बस्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ तपाईँहरूको घरमा चाहिँ कस्तो व्यवहार गर्छ है, त्यो तपाईँहरूले नै थाहा होला। अब कतिपय मैले देखेको के गर्छ भन्दाखेरि होइन, लाइक सेयरिङमा बस्नु चाहिँ बस्छ तर जहाँ पनि चाहिँ आफ्नै भने जस्तो राज गर्ने क्या। अब लाइक अब उसलाई चाहिँ कतिलाई कस्तो बानी हुन्छ भन्दाखेरि सरसफाइ नगर्ने है, अलिकति फोहोरै छोडिदिने हुन्छ नि। अब भाँडा माझेछन् भने चाहिँ भाँडा माझ्दा माझ्दै त्यो बेसिनमा फोहोरो हुन्छ नि जम्मा भएको, बेसिनमै छोडिदिने। अनि त्यसपछि के अरे त्यो किचनमा भयोभरको फोहोरोहरू चाहिँ भुइँमा हुन्छ नि, तरकारी काट्ने बेला प्याजको छिल्का अनि यो बोक्राहरू यताउति हुन्छ नि होइन, त्यो फोहोर किचनमै छोडिदिने। खाँदा खाँदै त्यो अब बाँकी रहेको खानेकुरा चाहिँ नढाकिकन यत्तिकै डाइनिङ टेबलमा छोडिदिने। अनि खाना पकाह, खाना पकाउने बेला तेलहरू पोखियाह, चिया पकाउने बेला चिया पोखियाह चुल्हामा इन्डक्सनमा भने त्यसलाई त्यत्तिकै छोडिदिने। अनि हुन्छ नि यो किसिमको चाहिँ तपाईँहरूकोमा हुन्छ कि हुँदैन, कति धेरै ठाउँमा देख्छु क्या है। यो कुराहरू चाहिँ हामी चाहिँ एकदमै मेन्टेन गर्नुपर्छ क्या साथीहरू, तपाईँहरूले होइन, हामी सबैले चाहिँ हाम्रो कर्तव्य पनि हो क्या एउटा, लाइक आफू बस्ने घरलाई, आफू बस्ने ठाउँलाई चाहिँ अलिकति सेफ बनाएर राख्ने क्या, अलिकति आफू जहाँ बसिन्छ त्यहाँ चाहिँ राम्रोसँग सरसफाइ गरेर राख्ने, ताकि अब सेयरिङमा बसेपछि भनेपछि मेरो मात्र हुँदैन क्या। अब म त्यो घरमा बसिरहेको छु भने त्यो सेयरिङमा हुन्छ, किचन अनि लिभिङ रुमहरू चाहिँ सेयरिङ हुन्छ क्या। अब आफ्नो लिभिङ आफ्नो आफ्नो बेडरुम हुन्छ नि, बेडरुममा जेसुकै गरोस्, बेडरुमसँग त कसैले मतलब हुँदैन, कोही हेर्न पनि जाँदैन होइन त। अब तपाईँले छोडेको फोहोर चाहिँ मलाई चाहिँ राम्रो लाग्छ भन्ने होइन नि त, तपाईँले गरेको फोहोर मैले चाहिँ सधैँ सफा गर्छु भन्ने हुँदैन नि त। अब 2-4 दिन गरिहाल, अब भोलि पर्सि गरियो अरे, सधैँ सधैँ त हामीले चाहिँ गर्दिनँ होइन नि त, त्यो त आफैले बुझ्नुपर्छ क्या। सो त्यस्तो त्यस्तो छ भने चाहिँ तपाईँहरूले नि भिडियो हेर्नु छ भने त्यस्तो गर्नुहुन्छ अथवा त्यस्तो बानी छ अथवा तपाईँको घरतिर चाहिँ कसैले त्यस्तो गर्छ भने यो बानी चाहिँ सुधार्नु पर्ने हुन्छ क्या हामीले। उहाँ चाहिँ पुलिसले चाहिँ समात्यो एकजनालाई, सो जस्ट लिभ this, त्यो कुरा नगरौँ। सो त्यो कुराहरू हामीले सुधार्नु पर्ने हुन्छ। अनि हल्ला खल्ला हुन्छ नि होइन, अब सेयरिङमा बस्दाखेरि अब यहाँको वर्किङ स्केड्युल अब त्यस्तै हो, बिहान 8देखि बिहान 6देखि बिहान 5 बजीदेखि बेलुका 5 बजीसम्मको, 8देखि 8सम्मको सिफ्ट हुन्छ, लामो सिफ्ट हुन्छ कि 12 12 आवरको सिफ्ट हुन्छ। सो त्यो केसहरूमा के हुन्छ भन्दाखेरि 10-11 बजीतिर खानासाना खाएर सुतिन्छ होइन। अनि कतिपय मान्छेहरूले चाहिँ हल्ला गरिरहेको हुन्छ कि घर, अब लाइक अब म एउटा कोठामा बस्छु, अर्को कोठामा चाहिँ हल्ला गरेर बसिरहेको हुन्छ क्या मान्छेहरू। सो त्योहरू पनि अलिकति विचार गर्नुपर्ने हुन्छ क्या हामीले होइन। कस्तो हुन्छ भन्दा अर्कालाई सिफ्टमा जानु हो, आफ्नो आफ्नो फाइदाले गर्दा पार्टी गर्नु हो, अब दिनकै त पार्टी नगरेको राम्रो है। अब पार्टी नै गर्नुपर्ने छ भने चाहिँ लिभिङ रुम हुन्छ, लिभिङ रुममा गएर गर्ने, बेडरुममा ल्याएर नाना थरीको मान्छेलाई दिनकै ल्याउने, हल्ला गर्ने, अर्कालाई डिस्टर्ब गर्ने, त्यस्तो क्रिया भनौँ न, त्यस्तो कामहरू चाहिँ एकदमै नराम्रो हो क्या। अब अर्कालाई डिस्टर्ब गर्नु पनि हुँदैन क्या, सबैको पीडा चाहिँ आफूले बुझ्नुपर्छ। यो चाहिँ एउटा हुन्छ नि सिभिक सेन्सको कुरा हो क्या, यो कुराहरू चाहिँ आफूले पनि बुझ्नुपर्ने कुराहरू क्या। सधैँ मान्छेले सम्झाएर त्यो उस हुने टाइपको कुरो होइन कि आफू हामी म्याच्योर छौँ यार, बाहिर देशमा गइसकेपछि त्यति त हामीले बुझ्न सक्नुपर्ने हुन्छ नि त होइन, बच्चा होइन नि त हामीले। सो मलाई यो कुराहरू देख्दाखेरि सुन्दाखेरि कस्तो नराम्रो लाग्छ क्या। मैले कसैलाई चाहिँ स्पेसिफिक टार्गेट गरेर बोलेको होइन, जस्ट मैले चाहिँ यो मलाई चाहिँ इन्फर्मेसन चाहिँ सेयर गर्न मन लाग्थ्यो क्या। मैले पोस्टहरू पनि देखिरहेको हुन्छु होइन, ग्रुपहरूमा चाहिँ कस्तो पोस्ट गरेको हुन्छ भन्दा हाम्रो घरमा यस्तो यस्तो गर्दो रहेछ भन्ने टाइपले चाहिँ देखिरहेको हुन्छु क्या मैले पोस्टहरू चाहिँ। अनि मान्छेको व्यवहार पनि यस्तो हुन्छ कि यो कुराहरू चाहिँ हामीले एकदमै सुधार्नु पर्ने हुन्छ क्या, आफ्नो फाइदा देखेर मात्र हुँदैन क्या। अब सेयरिङमा बस्छौँ भनेपछि अब फोहोर गरेर छोडिदिने त्यो हुँदैन क्या, जुठो थाल चाहिँ बेसिनमा छोडिदिने, फोहोर यत्तिकै छोडिदिने, अनि के अरे बिनहरू चाहिँ नफेर्ने है, अनि त्यो किचनहरू त्यो इन्डक्सन हुन्छ नि, ग्यास अथवा इन्डक्सन चुलो हुन्छ नि, चुलोहरू सफा नगरिदिने, अनि त्यसपछि के अरे लिभिङ रुमहरूमा खाएको फोहोर यत्तिकै छोडिदिने, डाइनिङ टेबलमा जुठो यत्तिकै छोडिदिने, यो कर्तव्यहरू चाहिँ कसैले नगर्नु क्या। यो कुराहरू चाहिँ हामीले एकदमै सुधार्न आवश्यक हुन्छ क्या। त्यो जो कोहीको पनि यस्तो बानी छ भने पनि सुधार्नु होला होइन। अनि त्यो कुराहरूमा चाहिँ एकदमै उस गर्नुपर्ने हुन्छ कि अब सिफ्टहरूमा कसैले जानुपर्ने हुन्छ, राति चाहिँ अब हुन्छ नि 10 बजेपछि चाहिँ बेडरुममा चाहिँ खासै हल्लासल्ला नगरिदिने है, लिभिङ रुममा गएर पार्टी सार्टी गर्ने, रमाइलो गर्ने। अब पार्टी नै गर्नुपर्ने दिनकै गर्नु पऱ्यो भने पनि अब लिभिङ रुम हुन्छ नि, लिभिङ रुममा गएर गर्ने, बेडरुममा ल्याएर चाहिँ त्यस्तो मान्छेहरू ल्याउने हल्ला गर्ने नगर्दा बेटर हुन्छ क्या। सबै कुराहरू चाहिँ हामीले चाहिँ आफूले बुझ्नुपर्ने हुन्छ, किनकि जब उहाँ त्यो मान्छेलाई चाहिँ मैले डिस्टर्ब त्यसरी मैले डिस्टर्ब गर्छु भने उसलाई पनि नराम्रो लाग्छ, उसले त्यस्तो गर्यो भने मलाई पनि नराम्रो लाग्छ होइन। सो त्यो हिसाबले हामीले सोच्नुपर्ने हुन्छ कि जो कोहीको बानी यस्तो छ भने चाहिँ प्लिज सब तपाईँहरूले सुधार्नु होला। यो बानी चाहिँ कदापि राम्रो होइन क्या, एक्सेप्टेबल होइन क्या। सो हस् त, यो भिडियोमा मैले यही नै भन्न खोजेको थिएँ। अब अर्को ऱ्यान्डम अब मेरो भ्लगहरू चाहिँ यस्तो नाइटमा डेमा नाइटमा डेमा अब चाहिँ फुल टाइम काम गर्न सुरु गरिसकेँ, त्यही भएर चाहिँ अब यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू चाहिँ आउँछ। अझ पढाइ रिलेटेड त कति आउँछ कति आउँछ।
यो चाहिँ मलाई चाहिँ जेनरल इन्फर्मेसन लाग्यो क्या, मैले ग्रुपहरूमा जता कतै देखेँ, अनि मलाई चाहिँ यो कुरा चाहिँ सेयर गर्न मन लाग्यो क्या तपाईँहरूको माझमा। सो हस् त guys, bye, take care, see you guys.